नमस्कार, एबी न्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म मेनुका राउत। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम एबी न्युज एट हेल्थमा हामी कुनै एउटा रोग विशेष मात्र नभई समग्र स्वास्थ्य क्षेत्रको विशेष खबर पनि प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। नेपालीहरूको महान पर्व बडा दशैं सबैको घर दैलोमा प्रवेश गरिसकेको छ। दशैं पर्व भनेकै मिठो खाने, राम्रो लाउने भन्ने कथन नै छ। त्यसैले होला दशैंका बेला सामान्य दैनिकीमा खाने खानाको तेब्बर बढी मात्रामा मासु, चिल्लो, पिरो, गुलियो तथा मसालेदार खाना खाने परम्परा नै बनेको छ। पोषणविदका अनुसार एक वयस्क महिलालाई 1800 क्यालोरीको खाना भए पुग्छ भने पुरुषका हकमा 2200 क्यालोरी भन्दा बढी आवश्यकता पर्दैन। तर दशैंका बेला अधिकांशको घरमा मासुको परिकार छाकै पछि हुने गरेको छ। रातो मासुसँगै मदिरा तथा पेय पदार्थको प्रयोग पनि अत्याधिक हुने गरेको छ, जसले गर्दा एकै छाकमा 1000 बढी क्यालोरीयुक्त खाना खाने गरिन्छ।
जस्तो नर्मल आम सर्वसाधारणहरूमा जस्तो नर्मल्ली हामीले जेनरली अब 1800 2000 किलो क्यालोरी खाइन्छ भने त्यो किलो क्यालोरीको हिसाबबाट जस्तो फ्याटबाट तपाईँको कति किलो क्यालोरी आउने, अब प्रोटिनबाट कति आउने, कार्बोहाइड्रेटबाट कति आउने भन्ने कुरालाई हाम्रो दैनिक चाहिँ किलो क्यालोरी चाहिँ मेन्टेन हुनुपर्ने भन्ने देखिन्छ। त्योभन्दा बढी जानु भन्ने कुरा भएन।
उसो त मासुको धेरै प्रयोग आफैमा उपयुक्त होइन, त्यसमाथि लामो समयसम्म राखेर छाकै पछि दैनिक जस्तो मासु खानुले उच्च रक्तचाप, मुटु रोग, मृगौला, मधुमेहको समस्या बढ्ने चिकित्सक बताउँछन्। अस्वस्थ मासुका परिकारले झाडापखाला, टाइफाइड, आउँ जस्ता रोगको खतरा पनि उत्तिकै हुने गर्दछ। अर्कातर्फ दशैंको लामो छुट्टीमा धेरै समय तास खेल्ने तथा आलस्य रहने बानीले स्वास्थ्यमा थप जटिलता ल्याउने गर्छ। खानामा नियन्त्रण गर्नुका साथै दैनिक 1 घण्टाको शारीरिक व्यायाम गर्न चिकित्सकहरूको सुझाव छ।
समग्रमा भन्दा हामीले जसरी हामीले पहिलादेखि नै लिइरहेको हुन्छ त्योभन्दा बढी लिने भन्ने कुरा बढी भन्ने हुँदैन। स्वस्थ सफा मासु, राम्रोसँग प्रिजर्भ गरेको मासु लिनुपर्ने हुन्छ। र यसमा पनि कस्तो भन्दाखेरि सबैलाई यो भन्ने कुरा भन्दा पनि इन्डिभिजुअलाइज भनौँ न, भनेपछि आफ्नो नर्मल मान्छे र अब अरू रोगहरू पहिला कुनै छ भने त्यो अनुसारबाट विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
खानपान तथा नियमित व्यायाममा अनियमितताका कारण दशैं लगत्तै अस्पतालहरूमा बिरामीको घुइँचो लाग्ने गर्छ। यसर्थ दशैंमा जिब्रोको स्वादका लागि खाइने खानाले स्वास्थ्यमा पर्ने असरप्रति पनि सबै सचेत हुन आवश्यक छ। स्वास्थ्य खबरपछि कार्यक्रममा अब पालो भएको छ एकजना विशेषज्ञ चिकित्सकसँगको कुराकानीको। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ ग्यास्ट्रोइन्टरोलोजिस्ट डाक्टर अजित खनाल। उहाँसँग हामी महान चाड दशैं, यो बेला गरिने खानपान र यसको असरका विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्ला दिनहरू कसरी बितिरहेछन्?
यही काम गरेर बितिरहेछ होइन। तपाईँको यो एबी न्युज टिभीको कार्यक्रम मार्फत श्रोताहरूलाई माने अब एबी न्युज टिभी हेर्ने दर्शकहरूलाई चाहिँ तपाईँले केही महत्त्वपूर्ण जानकारी दिन चाहनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु र म चाहिँ आफ्नो पक्षबाट दर्शकहरूलाई राम्रो जानकारी दिने चाहिँ प्रयास गर्नेछु।
नेपालीहरूको महान चाड विजयदशमी हाम्रो घर आँगनमा भित्रिसकेको छ र दशैं भन्दा बित्तिकै सबैभन्दा धेरै खानेकुरा अथवा परिकारको कुरा गरौँ मासु। आज हामी चाहिँ यही विषयमा कुराकानी गर्छौँ, दशैंको खानपान, यसले पुर्याउने असर, स्वास्थ्यमा के कस्तो हानि नोक्सानी हुन्छ, यसै विषयमा आज कुराकानी गर्दैछौँ। र सबैभन्दा पहिला मासु चाहिँ कस्तो मासु राम्रो हुन्छ स्वास्थ्यको लागि, यही विषयबाट कुराकानी सुरु गरौँ।
अब तपाईँले राम्रो राम्रो प्रश्न गर्नुभयो होइन। वास्तवमा चाहिँ मैले यसो हेर्दाखेरि नेपालीहरूको डायटमा चाहिँ प्रोटिनको मात्रा अलिकति कमी नै छ। एउटा ब्यालेन्स डायटमा चाहिँ लगभग 50% जति कार्बोहाइड्रेट, 25% प्रोटिन, 25% फ्याट र त्यसमा चाहिँ महत्त्वपूर्ण मिनरल्स र भिटामिन्सहरू हुनुपर्छ भन्छ होइन। अब हाम्रो वास्तवमा नेपालीको खानामा अब दाल भात तरकारी हुन्छ। अब दालमा कति प्रोटिन हुन्छ, भातमा लगभग नगन्य मात्रामा प्रोटिन हुन्छ, तरकारीमा पनि नगन्य मात्रामा प्रोटिन हुन्छ। अब तर गेडागुडी यदि तरकारी छ भने त्यसमा प्रोटिन हुन्छ। सरसर्ती हेर्दाखेरि नेपालीको खानामा चाहिँ प्रोटिन पुग्दैन। मासु चाहिँ एउटा प्रोटिनको राम्रो सोर्स हो र मासु खाँदाखेरि चाहिँ फ्रेस मासु खानुपर्छ सकभर, त्यसलाई चाहिँ राम्रोसँग पकाउनुपर्छ होइन, त्यसरी खाने हो। र मासुको हकमा चाहिँ अब रेड मिट र व्हाइट मिट दुई प्रकारको छ। अब अहिले स्पेसल्ली तपाईँको मुटुको लागि पनि अलिकति व्हाइट मिट चाहिँ राम्रो मानिन्छ मुटु ब्लड प्रेसर भएको बिरामीहरूलाई पनि। प्लस अब मोटो आन्द्राको क्यान्सर, आन्द्राको क्यान्सरमा चाहिँ रेड मिटलाई एउटा प्रोबेबल फ्याक्टरको रूपमा राखेको छ। भन्दाखेरि अब कतिपयले चाहिँ रातो मासु खानै नखाने भनेर भन्छन्, तर म चाहिँ त्यसो चाहिँ भन्दिनँ। किनभने यसो हेर्दाखेरि अब हाम्रो सेतो मासुमा नेपालमा माछाको त्यति राम्रो सोर्स भेटिँदैन र जुन हाम्रो बजारमा पाइने माछा चाहिँ एकपल्ट चाहिँ न्युज पनि आएको थियो, यो इन्डियाबाट चाहिँ त्यो प्रिजर्भेटिभ केही नकुहिने चाहिँ केमिकल हालेर चाहिँ नेपालमा ल्याइन्छ भन्ने कुरा पनि सुनिनमा आएको छ। यदि हाम्रो नेपालको खोला नालाको माछा, नेपालको तालका माछा हो भने त्यो धेरै राम्रो कुरा हो। माछा मासुभन्दा धेरै राम्रो कुरा हो, धेरै स्वस्थकर कुरा हो, यसले मुटुलाई राम्रो गर्छ, यसमा गुड कोलेस्ट्रोल धेरै हुन्छ। तर बजारमा एउटा चाहिँ माछा त्यस्तो पाइन्छ भन्ने चाहिँ पत्रिकामा पनि कति वर्ष अगाडि कान्तिपुरमा पनि आयो। प्लस अब अर्को भनेको चिकन भनेको व्हाइट मिट चाहिँ को सोर्स चिकन हो, जुन चाहिँ अब यसो हेर्दाखेरि त्यसलाई धेरै औषधिहरू खुवाएको हुन्छ, दानासाना खुवाएको हुन्छ, प्रकृतिसँग लगभग कुनै टचै हुँदैन। र हाम्रो रेड मिटमा भन्दा राँगाको मासु भनौँ अथवा खसीको मासु भनौँ, त्यो प्रकृतिसँग केही न केही टच हुन्छ। यस कारण म चाहिँ बिरामीहरूलाई के भन्ने गर्छु भने तपाईँलाई सेतो मासु राम्रो हो, रातो मासु भन्दा सेतो मासु राम्रो, त रातो मासु खानै हुन्न भन्ने होइन। रातो मासु चाहिँ अब आन्द्राको क्यान्सरको एउटा धेरै चाहिँ कन्ज्युम गर्यो भने, धेरै खायो भने चाहिँ आन्द्राको क्यान्सरको एउटा प्रोबेबल फ्याक्टर, पक्का पक्की होइन, यो यसले पनि हुनसक्छ, सम्भावना बढाउँछ भन्ने फ्याक्टर हो। र चाहिँ सेतो मासु राम्रो भन्दा भन्दै पनि म रातो मासु चाहिँ खानै हुँदैन भनेर यी कारणले चाहिँ भन्न चाहन्छु। तर अफकोर्स राम्रो माछा पायो भने माछा बेटर हो, व्हाइट मिट चाहिँ बेटर हो रातो मासुभन्दा, तर फ्रेस हुनु पऱ्यो, राम्रोसँग पकाएको हुनु पऱ्यो।
माछा मासु खाँदा उमेर अनुसार यति खाने भन्ने हुन्छ कि अथवा स्वास्थ्यलाई राम्रो गर्ने गरी चाहिँ कति खाँदाखेरि चाहिँ राम्रो हुन्छ?
अब मान्छेलाई चाहिँ दिनमा 1 ग्राम पर किलो चाहिँ प्रोटिन चाहिन्छ भन्छ। मैले अघि नै भने माछा मासु प्रोटिनको राम्रो सोर्स हो र हाम्रो डायटमा चाहिँ प्रोटिनको मात्रा पुग्दैन पनि भने होइन। अब त्यसअनुसार खाने हो। अब अफकोर्स चाडपर्वमा एउटा कुनै पार्टीहरूमा प्रोटिनको मात्रा चाहिँ अलिकति बेसी हुन्छ होइन। र हामीले कतिपय बिरामीहरू पनि, कतिपय अब हाम्रो क्लिनिकमा आउने मान्छेहरू पनि देखाएको छौँ, आँपको सिजनमा मोटाउने, दसैँमा चाहिँ मासु खाएर मोटाउने। अब तपाईँले मासु चाहिँ खान मिल्यो, अब 1 ग्राम पर किलो त रिक्वायरमेन्ट नै भयो। अब अलिकति बेसी पनि खाइला, तर यति बेसी पनि नखानुहोस् कि तपाईँलाई चाहिँ हो अब दसैँमा 15-20 दिनमा चाहिँ 2-4 किलो चाहिँ वेटै बढाउने गरेर चाहिँ खाना भएन। किनभने हामीलाई थाहा छ कि वेट बेसी भयो भने त्यसले चाहिँ हामीलाई बेसी वेट भएको मान्छेलाई सुगर हुने सम्भावना बेसी हुन्छ, प्रेसर हुने सम्भावना बेसी हुन्छ, हृदयघात हुने सम्भावना बेसी हुन्छ र इभन ओबेसिटी चाहिँ एउटा क्यान्सरको पनि एउटा प्रिडिस्पोजिङ फ्याक्टरमा लिइरहेको छ। र मासु कन्ज्युम गर्ने हो, तर अब अत्यधिक धेरै कन्ज्युम गरेर चाहिँ मोटाउने गरेर चाहिँ नगर्ने हो।
यो मासुको धेरै प्रयोगले अथवा धेरै खानाले चाहिँ के कस्ता स्वास्थ्य समस्या ल्याउँछ?
अब मैले भने नि, अब मासु चाहिँ धेरै खाँदाखेरि चाहिँ एउटा मोटोपन हुनसक्छ अत्याधिक खायो भने होइन। अब चिल्लो सिल्लो खायो, जस्तै भनौँ न, अब तपाईँको मुटुको रोगीको मान्छेले चाहिँ धेरै कोलेस्ट्रोल रिच मिट खायो भने चाहिँ उसको अब कोलेस्ट्रोल बढेर चाहिँ उसलाई मुटुमा पनि खतरा हुनसक्छ होइन। र यसमा विशेष त अब इमिडिएट रिस्क भनेको चाहिँ त अब उनी हो, मोटोपन हो एउटा होइन। अब कोलेस्ट्रोल बेसी भयो भने उसलाई मुटु सुटुतिर पनि रिस्क हुन्छ होइन, प्रेसर सेसर बढ्ने सम्भावना हुन्छ। अत्याधिक चाहिँ खानु भएन, अत्याधिक त केही कुरा पनि गर्नु भएन होइन।
पक्कै पनि यो मासु पकाउँदाखेरि चाहिँ हामीले हाम्रो स्वास्थ्यलाई धेरै असर नगरोस् अथवा हामीले खाएको त्यो मासुले चाहिँ हामीलाई शरीरलाई राम्रो गरोस् भन्ने तरिकाले पकाउँदा चाहिँ त्यो मासु कसरी पकाउँदा ठिक होला?
कुनै पनि एनिमल प्रडक्ट आगोमा डिरेक्टली देखायो भने त्यसमा पोलिसाइक्लिक हाइड्रोकार्बन बन्छ। आगोमा डिरेक्टली देखायो अथवा चाहिँ डिप फ्राई गर्यो भनेदेखि पोलिसाइक्लिक हाइड्रोकार्बन चाहिँ आन्द्राको लागि क्यान्सरकारक, स्ट्रङली क्यान्सरकारक वस्तु हो। यसकारण मासु पकाउँदाखेरि चाहिँ अब खाँदाखेरि अब कहिलेकाहीँ तपाईँले बार्बिक्यू मिट खाने रमाइलो लागि कहिलेकाहीँ ठिक छ, वान्स इन अ वाइल, कहिलेकाहीँ एकदम डिप फ्राई गरेको मासु खाने कहिलेकाहीँ वान्स इन अ वाइल ठिक छ। तर सधैँ पोलेकै खाने, सधैँ तारेकै खाने गर्दाखेरि चाहिँ डिप फ्राई गर्दाखेरि चाहिँ त्यस्तो मासुले चाहिँ, मासु अथवा माछाले पनि हामीलाई चाहिँ पेटको आन्द्राको क्यान्सर गर्ने सम्भावना रहन्छ। यसकारण अब पोलेर धेरै खान भएन, डिप फ्राई गरेर धेरै खान भएन, त्यसलाई अन्य तरिकाले खानु पर्यो।
सावधानी अपनाउनु पर्यो।
मासु राम्रो कुरा हो भन्दा भन्दै पोलेर डिप फ्राई गरेर धेरै खानु भएन।
चाडपर्वको समयमा मदिरासँग पनि मासु सेवन गरिन्छ। यो दुइटै सेवन गर्नु त अझै धेरै पक्कै पनि स्वास्थ्यलाई असर गर्छ नै। यसले के कस्ता असरहरू गर्छ?
अब एउटा चाहिँ मदिरा सेवन गर्ने मान्छेले चाहिँ मदिरा सँगसँगै मासु धेरै खान्छ। मैले अघि नै भने नि, मासु धेरै खाएर मोटाउने गरेर आफ्नो शरीरलाई हानि हुने गरेर खानु भएन। र मदिरा चाहिँ कुनै पनि हालतमा चाहिँ शरीरको लागि राम्रो कुरा होइन। म यो भन्दा भन्दै एउटा हाम्रो मुटुको चाहिँ टेक्स्ट बुक छ, ब्राउन वर्ल्ड भन्ने, त्यो टेक्स्ट बुकको लाइन चाहिँ कोट गर्न चाहन्छु।
त्यो अब किनभने बिचमा चाहिँ आयो कि तपाईँको रक्सी अलिअलि खाएर राम्रो हुन्छ। म कहिलेकाहीँ चाहिँ पत्रिकामा चाहिँ पनि हेर्छु बियरले चाहिँ मोटोपन बढाउँदैन, त्यो सबै चाहिँ असत्य समाचारहरू चाहिँ पत्रिकामा पढ्न पाइन्छ, जसले चाहिँ जनमानसलाई चाहिँ मिसगाइड गरेर आएको हुन्छ होइन। त्यो किताबको एउटा लाइन, ब्युटिफुल लाइन छ, त्यसले के भन्छ, no alcohol in any form in any amount is good for your health in any way भन्दाखेरि कुनै पनि प्रकारको एल्कोहल, वाइन होस्, बियर होस्, विस्की होस्, कुनै पनि मात्रामा 60 ml, 30 ml, 90 ml, quarter, half, कुनै मात्रामा तिम्रो शरीरको लागि कुनै पनि हिसाबमा राम्रो छैन भन्दाखेरि मदिरा त नराम्रो कुरा हुँदै हो भन्दा मदिराबाट त पर बस्नु नै राम्रो हो।
पक्कै।
किन मदिरा सेवन गरेर कति रिस्कहरू छ भने तपाईँको चाहिँ एउटा मदिरा धेरै खायो, धेरै खाएर चाहिँ भनौँ न अब कार एक्सिडेन्ट भएर तत्काल मृत्यु हुन सक्यो। अब कतिपय मान्छे आफ्नै घरको भर्याङमा लडेर मरेका छन् होइन, तत्काल मृत्यु भयो। मदिराले चाहिँ सेवन गर्नाले चाहिँ तपाईँको जिब्रोदेखि लिएर पेट आन्द्रा क्यान्सर हुने सम्भावना हुन्छ, त्यो रिस्क भयो। मदिराले चाहिँ तपाईँको कलेजोलाई बिगार्छ लङ टर्ममा, कलेजो बिगारेर चाहिँ सिरोसिस भएर चाहिँ मर्नुपर्छ, त्यो रिस्क भयो। मदिरा गरेर चाहिँ तपाईँले चाहिँ मान्छेले दुर्व्यवहार गर्नुहुन्छ, तपाईँको personal relation, social relation, family relation धेरै कुरा बिग्रिन्छ होइन। प्लस आफूलाई हेल्थ हजार्ड पनि छ भने मदिरा त सेवन गर्ने कुरा नै होइन, मदिरा हानिकारक कुरा हो। अब मदिरा तपाईँलाई कसैले सेवनै गर्नु छ भने धेरै खाएर रमाइलो हुँदैन, ठिक्क खाएर रमाइलो हुन्छ। ठिक्क खाएर रमाइलो गर्नुहोस्, धेरै चाहिँ नखानुहोस् भन्ने म दर्शकहरूलाई भन्न चाहन्छु तपाईँको यो टिभी मार्फत।
यो दशैंको समयमा चाहिँ मासुहरू लामो समयसम्म राखेर खाने पनि गरिन्छ होइन। अब फुलपातीको समयमा खसी घर घरमा काट्ने गरिन्छ प्राय गाउँघरमा, र त्यो मासुलाई चाहिँ दशैंको टिका अझै पछिल्लो दिनसम्म पनि राखेर खाने गरिन्छ। अब यसरी राखेर यो लामो समयसँग राखेर खानुहुन्छ, यसले पनि पक्कै समस्या त ल्याउँछ होला। के छ समस्या, चुनौती?
म तपाईँलाई चाहिँ नि यो प्रसङ्गमा एउटा कुरा भन्न चाहन्छु। पहिला पहिला मासु चाहिँ इभन युरोपमा पनि नेपालमा पनि गऱ्यो होला होइन, मासुलाई चाहिँ प्रिजर्भ गर्नै पर्ने बाध्यता थियो। जसरी भनौँ तपाईँको चाहिँ स्क्यान्डिनेभिया भनौँ, जहाँ एकदम हिउँ नै हिउँ पर्छ, त्यहाँ त हाम्रो जस्तो अन्न हुँदैन, त्यहाँका मान्छेहरू बेसिकल्ली मासु माछामा चाहिँ निर्भर गर्छन्। र इभन हाम्रै, म त हुम्ला पनि बसेको छु होइन, हाम्रै नेपालको पनि उत्तरी भेगमा जहाँ कतिपय ठाउँ छ 6 महिनासम्म हिउँ पर्छ, अब त्यो ठाउँमा चाहिँ मासु नखाइकन जीवन सम्भवै छैन। पहिला पहिला चाहिँ परापूर्वकालमा यस्ता ठाउँहरूमा इभन युरोपको चाहिँ जाडो जाडो ठाउँमा कसरी मासु प्रिजर्भ गरिन्थ्यो भनेदेखि कि चाहिँ बेसी नुन हालेर सल्टेड मिट भनिन्थ्यो अथवा फिस भनिन्थ्यो, कि चाहिँ त्यसलाई तपाईँले भने जस्तै सुकुटी बनाएर चाहिँ त्यो आगोको माथि ततायो अनि त्यसलाई सुकुटी बनाएर प्रिजर्भ गरिन्थ्यो होइन। र यो रेफ्रिजरेटरको आविष्कार पछि मान्छेलाई चाहिँ त्यो नुन हालेर मासुलाई प्रिजर्भ गर्न पर्ने अथवा चाहिँ तपाईँको आगोमाथि राख्यो सुकुटी बनाएर प्रिजर्भ गर्नुपर्ने जरुरी भएन। र रेफ्रिजरेटरको आविष्कारले चाहिँ मान्छेको पेट र आन्द्राको क्यान्सर चाहिँ सिग्निफिकेन्टली घट्यो। किनभने त्यो नुन हालेको बेसी नुन पनि क्यान्सरकारक मानिन्छ। र चाहिँ स्मोक्ड मिट अथवा स्मोक्ड फिस मैले भने अघि नै डाइरेक्टली आगोमा चाहिँ गरेर देखायो भनेदेखि पोलिसाइक्लिक हाइड्रोकार्बन बन्छ होइन, तिनीहरू पनि क्यान्सरकारक हो। यो दुईवटा क्यान्सरकारक वस्तु मासुबाट जाने बित्तिकै मान्छेलाई चाहिँ पेटको आन्द्रा क्यान्सर धेरै कमी भयो। अब यसबाट भनेपछि यसबाट चाहिँ तपाईँले ठाडै बुझ्न सक्नुहुन्छ, मासुलाई प्रिजर्भ गर्ने भने सुकुटी बनाएर नुन हालेर प्रिजर्भ गर्ने होइन होइन, अथवा एकदम डिप फ्राई गरेर नकुहिने हिसाबले चाहिँ पकाएर खाँदा पनि हामीलाई हानि भयो। मासुलाई लामो समय राख्ने, लामो समय खाने भने बेस्ट वे भनेको सबभन्दा राम्रो उपाय भनेको त्यसलाई फ्रिजमा राख्ने, त्यो अझ स्वस्थकर मानिन्छ। फ्रिजमा राखेर आफ्नो आवश्यकता अनुसार खाने।
मासु खाँदा फाइदा पनि होलान्, के के छन् फाइदा चाहिँ?
मासु भने नि मासु त अब प्रोटिनको गुड सोर्स हो, मासुमा भिटामिनहरू हुन्छ, मिनरलहरू हुन्छ होइन। त्यसलाई चाहिँ आफूलाई शरीरको आवश्यकता अनुसार खाँदाखेरि त मासु राम्रै कुरा हो नि होइन, स्वास्थ्य राम्रै गर्छ।
भनेपछि त्यसले स्वास्थ्यमा राम्रै पनि गर्छ।
र अघि नै मैले भने जस्तै मासुलाई अब तपाईँ सधैँ तपाईँलाई सेकुवा नै मनपर्ने, सेकुवै खान पर्ने, तपाईँलाई डिप फ्राई नै खान पर्ने, त्यो आदतै बनायो भने त तपाईँलाई फेरि क्यान्सरको सम्भावना बेसी हुनसक्छ।
चाडबाड नजिकिएसँगै चाहिँ आफन्तसँग भेटघाट, घरै पछि जाने खाने यस्तो पनि हुन्छ। यसले गर्दा फुड पोइजनिङको समस्या नै बढ्ने गरेको पनि देखिन्छ। के कारणले अथवा भनौँ के कस्ता खानेकुराहरूलाई सँगै खाँदा चाहिँ यो फुड पोइजनिङको समस्या हुन्छ?
माने फुड पोइजनिङ त कुनै खाना विषयसँगै खाएर फुड पोइजनिङ बढ्ने भन्ने त हुँदै होइन होइन। फुड पोइजनिङ चाहिँ जहिले पनि एउटा जीवाणुबाट हुने हो होइन। र मेडिकल साइन्समा चाहिँ फुड पोइजनिङ भन्ने बित्तिकै स्ट्याफिलोकोकसको कुरा आउँछ युजल्ली। त्यो स्ट्याफिलोकोकस चाहिँ कस्तो भने त्यो मासु ह्यान्डल गर्ने, त्यो खाना ह्यान्डल गर्ने, मासु मात्रै अरू खाना पनि ह्यान्डल गर्ने मान्छेको चाहिँ यदि उसको हाततिर छालातिर चाहिँ स्ट्याफिलोकोकस भन्ने ब्याक्टेरिया छ भने चाहिँ त्यो मान्छेले खायो भने चाहिँ 4 देखि 6 घन्टामा चाहिँ फुड पोइजनिङको सिम्टम देखिन्छ। त्यो भनेको सुरुमा बान्ता हुन्छ उसलाई, अनि डायरिया पनि हुन सुरु गर्छ, ज्वरो सोरो आउँछ होइन। र मासुलाई चाहिँ तपाईँको फोहोरी मान्छेले ह्यान्डल गर्यो अथवा मासुलाई कुहाएर चाहिँ त्यसमा जीवाणुहरू आउने गरेर चाहिँ कुहाएर खान थाल्यो भने चाहिँ मासुबाट चाहिँ हामीलाई हानि हुन्छ। अनि त्यसलाई चाहिँ राम्रो सफा सुग्घरसँग ह्यान्डल गर्नु पर्यो।
त्यसलाई कुहाएर ओरेर खानु भएन। मैले अघि नै भने नि, फ्रिजमा राखेर आफ्नो आवश्यक अनुसार खानु पऱ्यो, सफा सुग्घर गरेर।
यो फुड पोइजनिङकै कारण मृत्यु हुने अवस्था पनि आउँछ?
अफकोर्स अब फुड पोइजनिङ भयो, त्यो मान्छेको शरीरबाट चाहिँ धेरै मात्रामा फ्लुइड अथवा शरीरमा हुन्छ नि पानीको मात्रा चाहिँ धेरै कम भयो भने त्यसले चाहिँ डिहाइड्रेसन गरेर किडनी सटडाउन भएर होइन, र अरू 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 चाहिँ शरीरको चाहिँ एसिड बेस ब्यालेन्स पनि त्यो बिग्रेर चाहिँ मृत्यु हुने सम्भावना त रहन सक्छ। र यस्तोमा फुड पोइजनिङ हुँदाखेरि चाहिँ हामीले पानीको मात्रा, जीवनजल पानीहरू खानुपर्छ र हामीले विज्ञको चाहिँ सल्लाह लिएर आवश्यक उपचार गर्नुपर्छ।
अब यो फुड पोइजनिङ भइसके पछाडि के गर्ने भन्ने कुरो त भयो, त्यो हुनुभन्दा अगाडि बच्न चाहिँ के गर्न सकिन्छ?
बच्नलाई मैले भने नि, तपाईँको चाहिँ कुहाएर ओरेर मासु खानु भएन, अथवा चाहिँ तपाईँको यो चाहिँ स्पेसल्ली राँगाको मासुमा लागु हुन्छ। एकदम फोहोर ठाउँमा काट्ने, फोहोर ठाउँमा चाहिँ त्यो मासु टुक्र्याउने ओर्ने, त्यो मासु अलरेडी सुरुमै फोहोर थियो नि होइन, त्यसलाई घरमा ल्याएर राम्रो सफा नगरिकन खायो भने त्यस्तोबाट पनि हामीलाई हानि हुनसक्छ। र मासुलाई कुहाएर ओरेर खाँदाखेरि पनि हानि हुनसक्छ। त्यो सुकाउने क्रममा झिँगा सिँगा भन्किन्छ, झिँगाले चाहिँ जम्मै ब्याक्टेरियाहरू लिएर आउँछ, फोहोर लिएर आउँछ होइन, त्यस्तो मासु चाहिँ खान भएन,
अब फुड पोइजनिङ चाहिँ मासुकै कारण मात्रै हुन्छ भन्ने त हुँदैन, अरू के के खानाबाट कस्तो माध्यमबाट पनि हुन्छ यो फुड पोइजनिङ?
हुँदैन। मैले भने नि फुड पोइजनिङ भन्ने बित्तिकै अब एउटा चाहिँ त्यो जुन मान्छे ह्यान्डल गर्छ नि त्यो मान्छेको छालामा स्ट्याफिलोकोकस भयो भने चाहिँ फुड पोइजनिङ हुन्छ एउटा। अब अर्को चाहिँ तपाईँको एकदमै चाँडै सिम्टम देखाउनेमा चाहिँ अर्को ब्यासिलस सिरियस भन्ने छ। त्यो चाहिँ कस्तो भनेदेखि तपाईँको कतिपय घरमा हुन्छ नि भात अथवा पुलाउ अथवा फ्राइड राइस बनायो, त्यसलाई चाहिँ अब सबै कन्ज्युम हुँदैन, सबै चाहिँ खपत हुँदैन, त्यसलाई पछि खाउँला भनेर राख्यो होइन। अनि त्यो चिसो भएकोमा चाहिँ त्यसमा चाहिँ ब्यासिलस सिरियस चाहिँ ग्रो गर्छ। त्यसलाई अब पहिले त पकाइसकेको छ, अब खाने अलिकति मात्र तताउ भन्छ, अलिकति ततायो अनि खायो भने त्यसबाट नि फुड पोइजनिङ हुन्छ।
माछा मासुसँग यो दुध केही परिकारहरू खान हुँदैन सँगै भनिन्छ, त्यस्तो केही छ?
अब यसो सँगै खानु हुन्न भन्ने त छैन। मेरो विचारमा यो किन भनिएको होला भनेदेखि अब हामी नेपालको कन्टेक्समा भन्दाखेरि हामी अलरेडी अब एउटा गरिब हामी समुदाय, हामी चाहिँ विकासोन्मुख देश हौँ, हामी नेपाली गरिबै छौँ, हामीले राम्रो खाना पोसिलो खाना हामीले खान पाउँदैनौँ। अब सायद कसरी मासु खाएपछि प्रोटिन त भयो नि त होइन, दुध दही पनि प्रोटिनको सोर्स भयो भन्दाखेरि एकैपल्ट बेसी किन प्रोटिन खानु, त्यो दुध दही त पछि खायो भने नि त, सायद त्यो कन्सेप्टमा भनिएको जस्तो लाग्छ मलाई।
भइसक्यो भनेपछि चाहिँ कतिमा चाहिँ मिसकन्सेप्ट पनि हुन्छ नि त, यो सँगै खायो भने चाहिँ हस्पिटल नै जानुपर्ने हुनसक्छ, यस्तो हुन्छ भन्ने, यो चाहिँ एउटा कन्फ्युजन हुनसक्छ भनेर।
बिल्कुलै होइन, बिल्कुलै होइन। जस्तै मैले मासु खाँदाखेरि मेरो त मोही खाने बानी छ, मासु खाँदा म सधैँ मोही खाइरहेको हुन्छु होइन, केही मलाई अहिलेसम्म केही फरक परेको छैन। र यो टिभी मार्फत हेरिरहनु भएको दर्शकहरूलाई पनि म यति भन्न चाहन्छु कि तपाईँलाई स्वच्छ मासु, स्वच्छ दुध, स्वच्छ दही खानुभएको छ भने केही पनि हुँदैन।
पछिल्लो समय चाहिँ यो सुगर, ब्लड प्रेसर अनि ग्यास्ट्रिकका रोगीहरू चाहिँ अत्याधिक बढिरहेछन् होइन नेपालको परिवेशमा कुरा गर्दाखेरि। अब दसैँको खानपानमा उनीहरूले के कस्ता कुरामा ध्यान दिने?
हामीले चाहिँ अब मासु धेरै छ भनेर अत्याधिक मोटाउने गरेर खान भएन होइन। र दसैँमा चाहिँ अब मिठाई पनि चलन हुन्छ होइन, यता मासु पनि टन्न खाइरहेको हुन्छ, मिठाई पनि त्यत्तिकै खायो। अब यो तपाईँको जाँड रक्सी पनि क्यालोरीको एकदम रिच सोर्स हो। जस्तो तपाईँले हेर्नु भएको छ नि, जब जाँड रक्सी खाने मान्छे अब कलेजो बिग्रेपछि त धेरै दुब्लाएर मसल पनि वेस्टिङ भएर जान्छ, तर सुरु सुरुमा त मान्छे जाँड रक्सी खाने पेट सेट फुलेको, गाला पनि फुलेको हुन्छ, किन त्यो क्यालोरीको सोर्स हो भन्दाखेरि अब हामीले माछा मासु मिठाई खाँदाखेरि चाहिँ अब मिठाई खाँदाखेरि आफूलाई प्री डायबिटिज छ कि सुगर हुनलाई लक्षण दिइसकेको छ भने मिठाई खानु भएन होइन। र माछा मासु खाँदाखेरि पनि आफ्नो क्यालोरी रिक्वायरमेन्ट के हो, आफ्नो प्रोटिन रिक्वायरमेन्ट के हो, त्यसलाई मध्यनजर गरेर खानु पऱ्यो होइन। र रेगुलर एक्सर्साइज आफूले गरिरहेकोलाई छोड्नु भएन, क्यालोरी बर्नआउटहरू होइन। अब आफ्नो शरीरअनुसार खानु पऱ्यो, अत्याधिक सेवन गऱ्यो भने त हामीलाई त खतरै हुन्छ, त्यसले नराम्रै गर्छ।
गाउँघरमा कसैलाई यदि फुड पोइजनिङ भइहाल्यो भने प्राथमिक उपचार केही छ अस्पताल पुग्नुभन्दा अगाडि?
त्यो राम्रो राम्रो प्रश्न गर्नुभयो। अब यस सन्दर्भमा चाहिँ म तपाईँलाई एउटा रमाइलो घटना के सुनाउन चाहन्छु भनेदेखि, जस्तै मेरो हजुरबुवा चाहिँ 98 इयर्समा बित्नुभयो। उहाँको चाहिँ बच्चा हुँदाखेरि चाहिँ के भएछ भनेदेखि त्यो अब काठमाडौँमै हो नजिकै, डाइरिया फैलिएछ होइन। त्यतिखेर पानी खान दिँदैन थिए, सायद 11जना जति बच्चा थिए, 3जना बच्चा चाहिँ बितेछन्, अरू बच्चा चाहिँ 8जना जति बच्चा चाहिँ बाँचे। त्यो बाँच्ने बच्चा कसरी बाँचेछन् भनेदेखि अब पानी खान नदिने, तिनीहरू टोइलेट जाने रहेछ कि, पानी त प्यास लागेको छ नि त होइन। अनि उनीहरू चाहिँ टोइलेटमा गएर पानी खाने रहेछ कि, बाहिर त खानै दिएनन्, टोइलेटमा गएर टोइलेटमा पानी, जसले टोइलेटमा गएर पानी खायो ऊ चाहिँ बाँच्यो, जसले चाहिँ खाएन ऊ चाहिँ उनीहरू चाहिँ बच्चाहरू बिते। भन्दाखेरि अब तपाईँको फुड पोइजनिङ भएर यताबाट पनि तपाईँले बान्ता गर्नुभएको छ, यताबाट तलबाट डाइरिया भएको छ, आफ्नो शरीरबाट चाहिँ लिक्विड तरल पदार्थको चाहिँ क्षति भइरहेछ, त्यो चाहिँ लस भइरहेछ भने त त्यो हाल्नु बाहेक उपाय छैन बाँच्नको लागि होइन।
भन्दाखेरि तपाईँले कुनै पनि बिरामीले हस्पिटल पुग्नु नपुगेसम्म उसले चाहिँ जीवनजल पानी, तरल पदार्थ, स्वच्छ तरल पदार्थ, फेरि फोहोर पानी खान भएन होइन, त पर्याप्त मात्रामा खाइरहनु पर्यो। हरेक दिशा भएपछि बच्चाको हकमा छ भने त्यस बच्चाको शरीर अनुसार, ठुलो मान्छेको हकमा छ भने एक गिलास जीवनजल पानी दिशा भएपछि खाँदै खाँदै तरल पदार्थ चाहिँ पर्याप्त मात्रामा खाइरहनु पर्यो हस्पिटल अथवा स्वास्थ्य चौकी नपुगेसम्म। त्यसो गऱ्यो भने चाहिँ मृत्यु दरलाई धेरै हदसम्म घटाउन सकिन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रा सम्पूर्ण दर्शकलाई के सुझाव दिनुहुन्छ?
म चाहिँ सर्वप्रथम तपाईँलाई यो टिभी मार्फत दर्शकहरूलाई केही भन्न मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई के भन्न चाहन्छु भने दसैँ तिहार हामी सबैको महान चाड हो, यसमा सबैले रमाइलो गर्नुहोस्, मासु खानुहोस्, माछा खानुहोस्, स्वच्छ माछा मासु खानुहोस्, आफ्नो शरीर अनुसार खानुहोस्, अत्याधिक खाएर मोटाउने ओर्ने आफ्नो शरीरलाई खतरा हुने काम नगर्नुहोस्। र मदिरा भनेको नराम्रो कुरा हो। मदिराले कुनै पनि हिसाबमा हाम्रो शरीरलाई, हाम्रो मनलाई राम्रो गर्दैन। मदिरा हामीले खाँदाखेरि एकछिन रमाइलो भए जस्तो हुन्छ, तर मदिराले लङ टर्म दीर्घकालीन रूपमा हाम्रो चाहिँ मानसिक डिप्रेसन पनि गराउँछ मदिराले। सकभर मदिरा नखानुहोस्, यदि खानै पर्छ भनेदेखि थोरै खाए पनि पुग्छ, रमाइलो हुने गरेर खानुहोस्, त्यो अति हुने गरेर नखानुहोस्, आफूलाई हानि हुने गरेर नखानुहोस्, यति भन्न चाहन्छु।
कुराकानीका लागि अमूल्य समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, दर्शकहरूलाई पनि नमस्ते गर्न चाहन्छु। धन्यवाद।
एबी न्युज एट हेल्थमा आज हामीले ग्यास्ट्रोइन्टरोलोजिस्ट डाक्टर अजित खनालसँग कुराकानी गर्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? फोन नम्बर 014017700 र युट्युब मार्फत आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया राख्न सक्नुहुनेछ। त्यसै गरी कुनै पनि रोगको विषयमा तपाईँका जिज्ञासा छन् भने हामीलाई राख्नुहोस्। तपाईँको जिज्ञासा कार्यक्रमको अर्को अङ्कमा हामी समेट्ने प्रयास गर्नेछौँ। एबी न्युज एट हेल्थ आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।